नमस्कार, मेरो युट्युब च्यानल ज्योतिषी ऋषिराम खनालमा यहाँहरूलाई स्वागत छ। आज मैले विशेष त तपाईहरुको लागि कागतीको चमत्कार, घर हो या पसल, बिरामी हो या नबिमारी, जब सबैको लागि कागतीले के चमत्कार फाइदा गर्छ यसको बारेमा तपाईलाई जानकारी गराउँदैछु। कागतीको चमत्कार हर क्षेत्रमा धेरै राम्रो। आयुर्वेद क्षेत्रमा कागतीको ठुलो उपयोगिता बताइएको छ। कागतीले विभिन्न खालका रोगहरूलाई नष्ट गर्छ। कागतीमा त्यो क्षमता हुन्छ। प्रत्येक आयुर्वेद क्षेत्रका विज्ञहरूले भनेअनुसार बुझ्ने हो भने प्रत्येक नराम्रो रोगहरूको लागि प्रत्येक अमिलो चिजले मान्छेलाई नोक्सान गर्छ, तर कागतीको अमिलोले मान्छेलाई नोक्सान गर्दैन। कागतीको सेवन जुनसुकै रोगीले पनि गर्न मिल्छ भनेर आयुर्वेद क्षेत्रका विज्ञ व्यक्तिहरूको मुखारबिन्दुबाट सुनिरहेका छौँ हामीले। त्यति मात्रै होइन, बिहानमा हामीले कागती र चिया, कागती राखेको चिया खाँदा पनि त्यसले धेरै हित गर्छ भन्ने आयुर्वेद क्षेत्रको व्यक्तिहरूबाट सुनिरहेका छौँ। आज यी कुराहरू नभएर तपाईँलाई टोड्का बताइरहेको छु। कुन टोड्का हो? जुन तपाईँको घरमा वास्तुदोष छ, जुन घरमा तपाईँको वास्तुदोष छ, जुन घरमा तपाईँको बिमारी पटक पटक भइरहेर पनि हस्पिटल लाँदा पनि सन्चो भएको छैन, घरमा तनाव छ, झैझगडा भइरहेको छ, तपाईँको व्यापार व्यवसाय ठ्याप्प छ, चल्दै चल्दैन, अथवा विभिन्न कारणले गर्दा तपाईँहरूलाई घरमा अशान्ति मचिरहेको छ, एउटा कागतीको दानाले यी सम्पूर्ण समस्याको समाधान गरिदिन सक्छ। तर कसरी बुझ्नुहोस्, मैले जसरी भन्छु त्यसरी तपाईँले प्रयोग गरेर हेर्नुहोस्। तपाईँलाई कुनै धेरै खर्चको कुरा छैन, अजमाएर हेर्नुहोस्, विचार गर्नुहोस्। यो गरेर हेर्नुभयो भने अवश्य लाभ लिनुहुन्छ। विश्वासका साथ मैले भनेको काम विश्वासका साथ गर्नुहोस्, तपाईँको कार्यमा सिद्धि हुन्छ। हरिओम तत्सत। अब पहिलो नम्बरमा गर्नुपर्ने काम पसलको लागि, पहिलो नम्बरमा गर्नुपर्ने काम घरको लागि, पहिलो नम्बरमा गर्ने पर्ने काम रोगीको लागि, पहिलो नम्बरमा गर्ने काम व्यापार व्यवसायको लागि, सबैको लागि पहिलो प्राथमिकता नै रहन्छ। अब यसै सन्दर्भमा तपाईहरुलाई म विशेष गरेर एउटा यस्तो जानकारी गराइरहेको छु, जुन व्यापार व्यवसायमा कसैको आँखा लागेर कसैको व्यापार व्यवसाय चलिरहेको हुँदैन नि। मेरो पहिला त व्यापार राम्रै थियो गुरुजी, अहिले त ठ्याप्पै छैन। म कहाँ कतिपय व्यक्तिहरू आउनुहुन्छ, पहिला त व्यापार व्यवसाय मेरो राम्रो चल्या हो, अहिले त पटक्कै छैन, खै कसको आँखा लाग्यो, यही भन्नुहुन्छ। एउटा सानो उपाय छ, केही गर्नु पर्दैन। अलिकति राता हरिया खुर्सानी, एउटा कागती र राता खुर्सानी घरमा ल्याउनुहोस्, त्यो पसलमा ल्याउनुहोस्। जुन ठाउँमा हजुरले पसल व्यापार गर्दै हुनुहुन्छ त्यसमा तलपट्टि कागती, माथिबाट खुर्सानी, त्यसमा एउटा सेतो धागोमा उन्नुहोस्। त्यसपछि पसलको अगाडि झुन्डाउनुहोस्। त्यति गर्नुभयो भने तपाईलाई व्यापार व्यवसायमा तरक्की हुन्छ। अब कसरी? कागती भनेको अमिलो चिज, खुर्सानी भनेको पिरो चिज। पिरो र अमिलो चिजमा कसैले नजर लगाइदिन खोज्यो भने पिरो र अमिलो चिजको प्रभावले गर्दा उसको एकाग्रता भङ्ग हुन्छ, उसले कुनै नराम्रो दृष्टि त्यहाँ राखिदिन सक्दैन। मुख्य कुरा यो हो कि उसको एकाग्रता, जसले केही विघ्न गरिदिन खोजेको छ, जसले तपाईँको केही नराम्रो गरिदिन खोजेको छ नि, त्यो उसको एकाग्रता भङ्ग हुन्छ। त्यसै कारणले गर्दा उसको व्यवसाय बिगार्दिन खोजेको, कसैको व्यापार व्यवसाय बिगार्दिन खोजेको छ भने त्यो उसबाट सफल हुन्न र तपाईँ व्यापार व्यवसायमा तपाईँले तरक्की गर्न सक्नुहुन्छ। अर्को प्रसङ्ग म जोड्दैछु। अब एउटा कागती लिनुहोस्, घरको चार कुनामा सात सात पटकसम्म घुमाउनुहोस्। प्रत्येक चार कुनामा सात सात पटकसम्म एउटा कागतीलाई घुमाउनुहोस्। त्यो सात सात पटक घुमाइसकेपछि त्यस कागतीलाई एउटा सुनसान ठाउँमा लानुहोस्। सुनसान ठाउँमा लगेर चारवटा पिसमा काट्नुहोस् र त्यो चार पिसलाई चारवटा दिशामा फ्याँक्नुहोस्। त्यही सुनसान ठाउँमा फेरि दोहोऱ्याएर भन्दैछु, एउटा कागती लिनुहोस्, घरको चारवटा कुनामा सात सात पटकसम्म घुमाउनुहोस्। अब तपाईँले त्यो कागती लिएर एउटा सुनसान ठाउँमा जानुहोस्, त्यसलाई चार पिसमा डिभाइड गर्नुहोस्, चार भागमा काट्नुहोस्। ती चार पिस कागतीहरू चारवटा दिशामा फ्याँक्नुहोस्, पूर्व, पश्चिम, उत्तर, दक्षिण। त्यसले तपाईँको घरमा भएको वास्तुदोषलाई नष्ट गरिदिन्छ। वास्तुदोषबाट समस्या भएका व्यक्तिहरूले यो उपाय गर्नुभयो भने घरमा वास्तुदोषको समाधान चमत्कारिक रूपमा हुन्छ। यदि कसैको आँखा लागेको छ भने के गर्ने? एउटा कागती लिनुहोस्। कुनै व्यक्तिमाथि कसैको आँखा लागेको छ भने के गर्ने? एउटा कागती लिनुहोस्। त्यो कागती लिइसकेपछि त्यो जुन व्यक्तिमाथि आँखा लागेको छ नि, त्यसको खुट्टादेखि टाउकासम्म 7 पटकसम्म घुमाउनुहोस्। 7-7 पटकसम्म घुमाइसकेपछि त्यसपछि त्यो कागतीलाई 4 पिस गर्नुहोस्। 4 पिस गरेर काट्नुहोस् र पूर्व पश्चिम उत्तर दक्षिण दक्षिण फ्याँक्नुहोस्। त्यो व्यक्तिमाथि लागेको आँखाको दोष, नजर दोष अथवा आँखामा लागेको दोष समाप्त भएर जान्छ। यसरी तपाईँले कागतीका विभिन्न चमत्कारहरू मबाट बुझ्न सक्नुहुन्छ। अब तपाईँको व्यापार चलेकै छैन, व्यापार लामो समयबाट रोकिरहेको छ, चलेकै छैन, के गर्ने? एउटा कागती लिनुहोस्। कागतीको पसल, त्यो कागतीलाई पसलको चारवटै भित्तामा छुनुहोस्। एउटा कागती लिनुहोस्, पसलको चारवटै भित्तामा कागतीलाई लगेर टच गर्नुहोस्, छुनुहोस्। त्यसलाई 4 पिसमा काट्नुहोस्। छोइसकेपछि 4 पिसमा काट्नुहोस् र 4 दिशामा फ्याँक्नुहोस्, पूर्व पश्चिम उत्तर दक्षिण। र यसरी 4 दिशामा फ्याँक्नुभयो भने तपाईँको व्यापार व्यवसाय नचलेको अवस्थामा, रोकिएको अवस्थामा छ भने तपाईँको व्यापार व्यवसाय चल्न थाल्छ। यी यस्ता टिप्सहरू म तपाईँलाई जानकारी गराइरहेको छु। अझै केही टिप्सहरू बाँकी रहेका छन्, बीचमा तपाईँलाई थोरै केही सन्देश दिन खोजेँ। यस्तै भिडियोहरू तपाईँलाई मनपर्छ, राम्रो लाग्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि सबै व्यक्तिहरूलाई, अन्य व्यक्तिहरूलाई पनि तपाईँलाई जस्तै फाइदा मिलोस्। र केही जिज्ञासा छ भने प्रतिक्रिया दिन पनि सक्नुहुन्छ। अब अर्को उपाय तपाईँलाई थप जानकारी म गराइरहेको छु। अर्को उपाय छ, एउटा कागतीलाई 2 पिस गरेर काट्नुहोस्। बीचबीच आधा भागबाट 2 पिस गरेर काट्नुहोस्। दाहिनेतिरको पिस देब्रेतिर, देब्रेतिरको पिस दाहिनेतिर फ्याँक्नुहोस्। यसरी तपाईँले फ्याँकिसकेपछि तपाईँको भाग्य खुल्छ। तपाईँको भाग्यमा रोकावट छ भने अचम्मको कुरा हेर्नुहोस् त, एउटा कागती लिने, केही गर्नुपर्ने, एउटा बजारबाट कागती किनेर लिने, 2 रुपियाँको कागती, त्यसलाई बिचबाट काट्नुहोस्, 2 हिस्सा भयो। दाहिनेतिरको पिसलाई देब्रेतिर, देब्रेतिरको पिसलाई दाहिनेतिर फ्याँक्नुहोस्। सकभर कसैले नदेख्ने अवस्थामा यो काम गर्नुहोस्, तपाईँको भाग्य खुल्छ। कसैले भाग्यमा केही विघ्न बाधा पारिदिएको रहेछ, केही रोकावट रहेछ, केही समस्या दिएको रहेछ भने तपाईँको भाग्य खुलेर जान्छ। अब कुनै व्यक्तिलाई रोगग्रस्त छ, विभिन्न समस्याले सताइरहेको छ, रोगले अत्यन्तै सताइरहेको छ भने के गर्ने त? शनिबारको दिन एउटा कागतीको पिस लिनुहोस्। शनिबारको दिन त्यो रोगीको टाउकोबाट एन्टी क्लकवाइज घुमाउनुहोस् र त्यसलाई 2 भागमा डिभाइड गर्नुहोस्। त्यसपछि 2 हिस्सामा फ्याँकिदिनुहोस्। रोगग्रस्त व्यक्तिलाई अब त्यसपछि ट्रिटमेन्ट गर्नुहोस्, अस्पतालमा लानुहोस्, औषधिले भेट्छ। अझै रिपिट गरेर भन्दैछु, यो कुरा तपाईँले बुझ्नु भएन। एउटा कागतीलाई लिनुहोस्, रोगीको टाउकामा एन्टी क्लकवाइज, क्लकवाइज भनेको घडीको सुई जस्तै घुमाउने होइन कि उल्टो घुमाउने। उल्टो घुमाइसकेपछि त्यो कागतीलाई 2 हिस्सा गरेर काट्नुहोस् र दुईटा दिशामा फ्याँकिदिनुहोस्। विपरीत दुई दिशामा, पूर्व अथवा पूर्व र पश्चिम फ्याँक्न सक्नुहुन्छ, उत्तर र दक्षिण फ्याँक्न सक्नुहुन्छ, विपरीत दुई दिशामा फ्याँक्नुहोस्। त्यो रोगग्रस्त व्यक्तिलाई कहिलेकाहीँ चमत्कार हुन्छ, तत्कालै रिलिफ भइहाल्छ, तत्कालै सन्चो हुन्छ। भएन भने अब तपाईँले हस्पिटल लानुभयो भने, दबाई गर्नुभयो भने सन्चो हुन्छ। हेर्नुहोस् त, म यति सजिला सजिला उपाय लगाइदिएको छु तपाईँलाई, गरेर हेर्नुहोस्, तपाईँको कुनै खर्च जाँदैन, कुनै समस्या आउँदैन। विश्वासका साथ गर्नुभयो भने, यी कामहरू गर्नुभयो भने तपाईँको व्यापार व्यवसाय, रोगग्रस्त व्यक्ति, वास्तु दोष, मैले जे पनि कुराहरू बताइरहेको छु सबै कुरा समाधान हुनेछ। जति सक्नुहुन्छ यो भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुनै थप जिज्ञासा भएमा कमेन्ट गर्नुहोला।
यसभन्दा पहिला एउटा मेरो पसलमा रोकावट छ, प्लस पसल चलिरहेको छैन गुरुजी, एउटा भिडियो बनाइदिनुहोस् भनेर एकजनाले मलाई पटक पटक रिपिट क्वेसन गरिराख्नु भएको थियो। त्यो कारणले गर्दा आज मैले यो भिडियो तयार गरेको छु। जति सक्नुहुन्छ सम्भव हुन्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै जानुहोला। आजलाई भने मैले तपाईँको यो टिप्सहरू, कागतीको एउटा टिप्सहरू तपाईँलाई यहीँ पस्केर जाँदैछु। हस्त, धन्यवाद।